हेलो साथीहरू, मेरो सिक्किमेज बोय युट्युब च्यानलमा स्वागत छ है सबैजनालाई। आज चाहिँ म यहाँ घरबाट दार्जिलिङ जानुको लागि निक्लिँदै गरेको र म यहाँ चाहिँ जुत्ता लाउँदैछु है। रेडी भइसकेँ है, जुत्ता सुत्ताहरू पनि लगाइसकेँ र अब चाहिँ निक्लिँदैछु है। र मैले चाहिँ तल रुमदेखि चाहिँ तल बजारको छेउमा राखेको छु है पार्किङ चाहिँ, बाइकलाई त्यहाँ पार्किङ गरिरहेको छु। अनि माथि नै ल्याउँ भन्ने पार्किङ त छ र पनि यसो साह्रै अल्छी होइँदो रहेछ है। अनि यसो बिहान बेलुका मर्निङ वाक इभिनिङ वाक पनि हुन्छ भनेर चाहिँ बाइक चाहिँ म तल बजारमै छोडिराख्छु। त्यसले गर्दा बिहान र बेलुका चाहिँ यो उकालो हिँड्ने गर्छ है। यस्तो बाटो छ है, यो बाटो हिँड्दाखेरि चाहिँ धेरै अब एक्सर्साइज पनि हुने भनेर चाहिँ मैले बाइक चाहिँ तलै छोडिराखेको छु है। अन्त हामी चाहिँ बाइक गाडीहरू कुदाउने भएपछि किनभने जिउको एक्सर्साइजै नहुने क्या, त्यसले गर्दाखेरि चाहिँ मैले त्यसरी तलै छोडेर चाहिँ म यसरी हिँडेर आउने गर्छु है। अनि म चाहिँ यहाँबाट बाइक लगेर तल जोरथाङ छोडिराख्ने, जोरथाङबाट चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ, उहाँसँग चाहिँ फेरि दार्जिलिङतर्फ चाहिँ त्यही गाडीमै जाने हो है। र अहिले चाहिँ त्यहाँ तलसम्म चाहिँ बाइक लगेर जानुपर्छ, किनभने फर्किँदाखेरि फेरि गाडी पाउँदैन, कोही बेला ढिलो आइपुग्छ है। ढिलो आउँदाखेरि चाहिँ अन्त फेरि त्यो बाइकमै आउनुको लागि चाहिँ म चाहिँ यहाँ आइपुगेँ होइन। गाडीको छेउमा मैले यहाँनिर चाहिँ चाबी चाहिँ मैले यतै छोडेको थिएँ, पर्दैन होला चाबी त्यहाँ। अन्त गाडीमै मैले चाहिँ यो जुत्तामा लगाउने क्या, यस्तो यो सेतो जुत्ता लगाएपछि पुरा कालो हुन्छ कि मैला हुन्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मैले अस्ति मैले चाहिँ किनिरहेको थिएँ है। अनि त्यो चाहिँ यस्तो खालको प्लास्टिक यो चाहिँ जुत्तामा लगाउने क्या, जुत्ता मैला हुँदैन है। त्यसले गर्दाखेरि यो अरू पनि बोकी चाहिँ राख्नुपर्छ, नचलाए पनि बडै तङ्गल चाहिन्छ है। बाइक स्टार्ट गर्नु छ है। अब यो चाहिँ जुत्तामा लाउनुपर्छ, यसरी हाल्नुपर्छ है। यो चाहिँ जुत्तामा हालिसकेपछि जुत्ता चाहिँ अब मैला हुँदैन, त्यति नै हो। अहिले तल्लो बाटो चाहिँ अब अघि माथिल्लो बाटो जाउँ कि सोचेको थिएँ है, बर्खाले गर्दाखेरि चाहिँ बाटो तल्लो बाटो चाहिँ अलिकति भत्किन्छ, तर हिजो र साह्रै हिजो आज पानी फेरि परेन है, नपर्दाखेरि चाहिँ तल्लै बाटो जाउँ कि भनिरहेको छु। यस्तो लगाएपछि त भइगयो नि त, र अब चढ्ने हो है। र गएको भिडियो चाहिँ एकैचोटि तल जोरथाङबाट मात्रै देखाउने छु है। अनि अहिले जोरथाङसम्म चाहिँ त्यस्तो देखाउँदिनँ है, अनि त्यसले गर्दा एकैचोटि तपाईँहरूसँग चाहिँ जोरथाङबाट मात्रै देखाउने छु है। आज चाहिँ यहाँनिर जाँदा जाँदै बाटोमा हाम्रो यहाँ सरलाई भेटेँ फेरि है। अनि मेरो बाइक चाहिँ पर गोदाममै छोडिराखेँ अलिक सेफ्टी त्यहाँ है हाम्रो एउटा दाजुको घरमा। र त्यहाँदेखि चाहिँ यहाँबाट जोरथाङसम्म त हो भनेर जोरथाङसम्म गएँ, त्यहाँबाट चाहिँ फेरि म गाडी कुदाएर यहाँ। हेलो, नमस्कार। हामी त्यसरी जाँदैछु है। अनि तपाईँहरूलाई यो बाटोको बिचको चाहिँ साह्रै लामो भिडियो नदेखाएको है। हामी चाहिँ एकैचोटि म चाहिँ दार्जिलिङ पुगेर दार्जिलिङको भिडियोहरू लिएर देखाउनेछु, त्यहाँ वरिपरि है कहाँ कहाँ जान्छौँ हामी त्यो सब जग्गाको भिडियोहरू चाहिँ लगभग लिएर तपाईँहरूलाई देखाउनेछु है। र हामी चाहिँ यहाँ हाम्रो जोना सरसँग पनि भेटघाट भयो र अब हामी चाहिँ दुईजना भएर चाहिँ दार्जिलिङतर्फ जाँदैछौँ। र हाम्रो अघि म आउँदै गरेको बाइक चाहिँ सिलगढी गयो है। अनि हामी चाहिँ यहाँनिर कहाँ भने रामबाङ चेकपोस्ट आइपुग्न लाग्यो। अब जाँदै पछि बाटोको दृश्यहरू देखाउँदै जानेछु है, हेरिदिँदै गर्नु होला। र यहाँनिर चाहिँ अहिले हामी यहाँ रामबाङ चेकपोस्ट आइपुग्यो। अब चाहिँ यहाँबाट हामी चाहिँ रामबाङ चेकपोस्ट क्रस गरेर है हामी जाँदैछौँ। यो चाहिँ रामबाङ पुल सिङ्लाबाटै जाउँ है। म चाहिँ गाडी राखिराखेर पनि यहाँ चौरस्तापट्टि जाँदैछु है। यहाँ अलिक गाडी हिँड्ने बाटो सानो भएकोले गर्दा चाहिँ जग्गा छोडिदिएँ है। यस्तो छ वान वे जस्तो छ है, एउटै गाडी मात्रै छिर्ने बाटोमा, तर आउने जाने दुईपट्टिबाट यो बाटो हिँड्छ है गाडी। र तपाईँहरूलाई यहाँ चौरस्ताको भिडियोहरू पनि लिएर देखाउनेछु। पानी आइरहेछ है, यस्तो झरी परिरहेछ। यहाँ चौरस्तामा आएर चाहिँ है घुम्दैछौँ, तर पनि चौरस्ता चाहिँ आजको मौसम चाहिँ यस्तो छ, दुम्मो, एकदम दुम्मो। र तपाईँहरूलाई यो चौरस्ताका दृश्य देखाइहालेँ है, यस्तो छ। र तपाईँहरूलाई यहाँबाट तल मुनि एक जग्गा जानेछु फेरि है, त्यहाँनिरको भिडियोहरू पनि लिएर देखाउनेछु है। तपाईँहरूले चाहिँ मेरो भिडियोलाई कन्टिन्यू गरेर हेरिदिनु होला र तपाईँहरूलाई नयाँ नयाँ जग्गाको भिडियो, नयाँ नयाँ ठाउँहरू लिएर देखाउनेछु। यो चौरस्ता त प्रायले देखिसकेको हो है, र पनि एकैछिन यहाँ आउने काम परेको हुनाले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यहाँ पनि यसो लिएर देखाएको छु है। यो चाहिँ तक्दा कमानको चियाबारी, मजाको भ्यू रहेछ है, हरियाली यति सुन्दर। र यो एरियामा चाहिँ मजाले अहिले घाम लागिरहेको थियो। अघि चाहिँ म ती दार्जिलिङमा पनि मजाले नै भिडियो गरौँ भनेको थिएँ, अनि पानी आएर त्यसले गर्दाखेरि चाहिँ पुरा डिस्टर्ब भयो। त्यसले गर्दाखेरि चाहिँ मैले त्यति भिडियो गर्नु पाइनँ। जग्गा जग्गाको भिडियोहरू गर्दै लिएर आएको छु है। यो चाहिँ तक्दा कमान माने डाँडा भन्दो रहेछ है। हामी चाहिँ यहाँ सबैजना माने डाँडा झर्दैछौँ। त्यहाँको पनि भिडियो कम्ती कम्ती मात्र गरेर लिएर देखाउनेछु। यहाँनिर फ्युचरमा मजा मजाको होमस्टे बनिने होला रहेछ र है। तपाईँलाई यहाँको जग्गाको दृश्यहरू पनि तपाईँलाई देखाइरहेको छु है। र के कस्तो लाग्छ तपाईँले भिडियोहरूलाई कन्टिन्यू गरेर हेरिदिनु होला है। म र अझै म यहाँ तल निकै मुनि बस्ती जाँदैछु है, दार्जिलिङदेखि धेरै मुनि, तक्दा कमानदेखि मुनि है। र हेर्दै गर्नुहोला। र तपाईँहरूलाई यस्तै यस्तै खालके भिडियोहरू लिएर सधैँ मेरो युट्युब च्यानलबाट तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है। जग्गा चाहिँ यस्तो छ है, टर्निङ अलिक काटेन हौ। म चाहिँ यहाँनिर यसरी नै यो जग्गाहरूलाई हेर्नु आएको है। र यहाँनिर यस्तो रहेछ। ल हौ, त्यो त पानीको पाइप पो रहेछ, तानिन्छ होला हौ। हेलो, हिजो चाहिँ म यहाँ के भन्छ तक्दा भन्ने जग्गामा आएको थिएँ है। र यहाँनिर चाहिँ तपाईँहरूलाई देखाइरहेको छु, यही जग्गामा आएको थिएँ। र आज चाहिँ म रिटर्न हुँदैछु है। तपाईँलाई जाँदै बाटोको भिडियो पनि लिएर देखाउनेछु।
म चाहिँ तक्दा कमानबाट रिटर्न भएर पेसोकको बाटो आएँ है। पेसोकको बाटो आउँदाखेरि एकदमै रमाइलो जग्गाहरू हेर्दै र तपाईँहरूले प्राय त्यो जग्गा त देखेकै हो है, र पनि मैले त्यस्तो भिडियो त गरिनँ। यो जग्गा जग्गा बाटोको भिडियोहरू गरिरहेको छु। यो चाहिँ टिस्टा नदी र म चाहिँ यहाँबाट सिक्किमतर्फ जानेछु है। तपाईँहरूलाई म यहाँ टिस्टा ब्रिजसम्मको भिडियोहरू मात्रै लिएर देखाउनेछु है। तपाईँहरूलाई यस्तै यस्तै खालके नयाँ भिडियोहरू लिएर सधैँ आइरहनेछु, तपाईँहरूले हेरिदिँदै गर्नुहोस् है। तपाईँहरूसँग फेरि पनि म नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म तपाईँहरूले मेरो भिडियोलाई पुरासम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। र यति भन्दै म चाहिँ तपाईँहरूबाट बिदा लिँदै नेक्स्ट भिडियोमा भेट्नेछु है। हवस् त, बाई बाई, धन्यवाद।